पख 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 म आउँदैछु। ल हेर्नु, पानी लगातार परिरहेछ एवं तरिकाले। अब एक लट बिहानको भ्यू तपाईँहरूलाई देखाउन म लान्छु यता बाटोतिर कस्तो के भएछ। गाह्रो छ त हौ। पुलतिर खिचेर आउनु पर्यो,
के गरेर
पुलतिर मिन्छु।
मिन्चाङ होइन हौ, ट्याङ।
ट्याङ, यो ट्याङले छाता ओढेर हाँसेको, यो लन्ठु लन्ठु हाँसेको।
डालाभरि के रातो निस्केछ।
के इन्जोय भइसक्यो? खाना खाइसक्नु भयो मेरो भाउजू?
यत्रो पानी परेर पनि यहाँ होली त्यत्रो बढेर नि।
अब भरे आउँछ नि त पानी।
आउनु बाँकी छ पानी।
यो भनेको हाम्रो त्रिशुली बगेको छ हौ, के भन्छ यसलाई?
तराईको तुलसी।
हिजोदेखिको लगातार बेलुकी बेलुकी पऱ्यो नि त होइन?
माछा आयो होला है अब त।
माछा आए पनि नआए पनि के हो नि त माछाको कुरा। यो टाइपको देखिँदैछ हौ। ल अब भरेको फेरि एकलट वर्षा भयो भने होइन, यो सबै नागेर जान्छ। फेरि भरेको पनि म एकलट खिचेर राख्छु। पर त रोप्दैछ त, के विधि मान्छे के भएको? ऊ पर त रोप्दैछ त।
डाँडा हो नि त त्यो त।
ल यो होलीतिर यस्तो टाइपको क्या दामी आइरहेछ हौ सिन त नि। ल हाम्रो गोठतिर पनि उक्लिन आँटेको छ। Welcome back to my channel. A very good morning. जाँदैन हौ मुना, जान्छ त जाँदैन तिमी? यहाँ यो आँप खाँदै बस्छु यो यत्रो।
पानी झरीमा हिँड्दिनँ म।
आज चाहिँ छाता बोक्नु न, तपाईँको एउटा भए भइगयो अरे।
छाता बोक्न छ त एउटाले के पुग्छ, एकजनालाई त
हेट पुग्छ।
बोक्नु नि।
भिज्यो भिजेर त्यो ठुलो छाता बोक।
आज चाहिँ भनेको
रेनकोट बोक्नु नि।
रेनकोट चट्ट भिज्छ।
पानी पर्ला जस्तो छ।
अहिले दिदी र म चाहिँ ऊ बक्रा खोला हेर्न पर्यो भनेर हौ। हिजो अस्तिदेखि पानी आइरहेछ कि, काम छैन के छैन, अनि यसो एकचोटि घुमेर आइदिउँ न। हिँड्दै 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 ल त्यतातिर के हुँदै रहेछ, यताउति कति जनजीवन प्रभावित हुँदैछ त्यो कुराहरू देखाउँदैछु।
A few moments later.
बाँध आइपुग्यौँ अहिले चाहिँ हामी। के अरे त्यो त उता हो नि, दिउँसो चाहिँ आएको भए त सही हुन्थेछ हौ। यहाँ पानी नै पानी छ, यो बाँध खनेरै बाँधको हाइट यत्रो अग्लो बनाएको रहेछ नि त, के गरेको यो पानी बढेर। आज भोलि पनि पर्छ होला, खै कस्तो हुन्छ के हुन्छ। जताततै पानी भने जस्तो रोपाइ त गरिसकेको छ त, पुरेको होला सायद। बाटो यो टाइपको छ। जाँदैछौँ जाँदैछौँ एवं रीतले। ल धुर निक्ल्यौँ हामी। बाँध हाइट पो बनाएको छ त बाँध त यार, यस्तो what is this? के थियो यहाँ सबै कुरा पानी कुदिरहेछ त। यो यसै पालि बनाएको थियो यो होला बाँध। ए माथि पनि ट्र्याक्टर कुदेर के घन्टा जस्तो भइरहेछ। यो टाइपले बनाएको छ हौ, सबै पानीले खतल खतल गरिसक्यो। यही उडाउँछ होला सायद। ऊ त्यो पानी भएकोबाट त्यहाँबाट जेसिबीले कोतार्दै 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 ल्याएको होला। अहिले उता यताबाट उता जाने सियो घरतिर घच्चा आएको छ। के हो घाँस हो अङ्कल? धुर हेर्न आएको क्या? यहाँ गरममा त हावा मजाले आउँछ भनेर आउनै पाएन, बर्खा लागेको। ए फलाइछ भनेको त्यहाँ बनाएको छ नि त। केलाई घाँस? लु पानी त रोपाइसक्नुभयो कहाँ? त्यता पनि पानी बगिरहेको थियो।
बाँकी नि। अनि एक्लै नुहाएर एक्लै काट्नु,
के को नुहाउनु अलिकति यसो खेत खेतको अलिअलि कचाकुचुक पारो बाख्रालाई अल्मल्याउनु पऱ्यो नि, छैन यता अब उपाय यसपालि।
कचाकुचु पारेर होइन। अनि यो चाहिँ के बनाएको थियो? यो टनेल जस्तो यो के हो? त्यो उतो पनि के थियो?
यो टनेलै हो नि त, अस्ति बर्खा के अरे यो काम गर्नेहरूले
के रोपेको थियो? बस्ने? ए यो रोड बनाउनेहरूले। अनि यो यतापट्टिको पूर्वपट्टिको चाहिँ माटो सोरेको छ कि पश्चिमको?
पश्चिमको त्यही त खोला यता आयो त भाइ।
सबै सोरेर कत्रो बनाएको त त्यो।
क्या
त्यो बनाउनु त बनायो, त्यहाँ अब राम्रोसँग गरेको छैन, सबै उधार्दैन। त्यही त, यस्तो खालको आयो भने त होइन पानी
होइन, क्रमैसँग जारी हो यो काम भनेको होइन, सुरुवाती हो, अब गर्दै जाने हो यो क्या। यो एकै वर्षमा नेपालको सक्दैन, अब यो गर्दै जान्छ, कहाँ कहाँ तोड्न आँट्छ त्यहाँ बनाउँदै जान्छ, पछि पछि अनिखेर यो कम्प्लिट गर्छ।
सक्दैन सक्दैन। के अरे होइन, कुबेलाबाट चाहिँ सुरु गरेर जस्तो लाग्यो, किन तटबन्धन चाहिँ गरिसकेको भए चाहिँ
तोडभन्दा पनि यस्तो नि त भाइ, यो भनेको ठेकेदारको हातमा हुँदो रहेछ कि, यो ठेकेदार मुलाहरू सब पैसामा चल्ने हो यिनीहरू, उहाँमाथि कमिसन मिलेको छ कि छैन होइन, अनि यहाँ ठेक्का लियो अनि काम चालु गरो।
भन्नु त।
यो त अलिक पछाडिको ठेक्का हो, लगभग यहाँ तलको काम आधी भइसकेको थियो र यो ठेक्का लागेको थियो। यसपालि हुँदैन थियो यो जाली ढुङ्गा पनि, माटोकै मात्रै काम गरेको थियो। अनि अहिले पछिल्लो घडीमा आएर हामीले गाउँले रिक्वेस्ट गरेर लु अब त्यहाँ हाम्रो चाहिँ फोहोर छ यो, किनभने खोला सिधा हुने पऱ्यो, यसलाई चाहिँ कसरी हुन्छ जाली ढुङ्गाको प्रोसेस गर्नु भनेर ठेकेदारलाई भनेपछि 180 मिटर समथिङ उनले जाली ढुङ्गा।
ए के योचोटि बर्खा खासै असर गर्दैन होला भत्के?
बर्खा त अब भाइ यो बर्खा अब भर्खर सुरु छ होइन, कार्तिकसम्मको बर्खा हुन्छ हाम्रो नेपालमा होइन, पछि के हुन्छ कसो हुन्छ अब भविष्यमा नै बताउँछ।
ल ठिक छ, ठिकै छ।
जातलाई बाख्राको जातलाई यो घाँस र खोले नै मात्रै रहेछ यतिखेर, केही छैन, खाने त पठान।
अँ
अन्त बजार जाँदा पनि हुन्छ त, बजार
के अरे? ए
खानु हुन्छ नि, जानु नि
अँ
के कसले बनाइदिएछ यहाँ फलाइछ कति राम्रो
यो उसले हो नानी,
घाँस। तपाईँले त भारी पनि पुऱ्याइसक्नु भएको छ।
घाँस होइन नानी, ऊ तारो काट्दै थियो कि माने, त्यताउतिर गर्दै थियो डुको गर्छ।
हजुर हजुर।
अनि बुहारीले थुप्रै छ आमा भनौँ, नकाट्नु माने भनौँ। अनि मैले पाउने आधी डोको पारेर माने।
यो कसको योले बनाएको अरे?
उयो हौ यहाँको चारन
यो हो दिदीको बाबा आएको।
खड्का
ए जे होस् राम्रो ठाउँमा हावा आउने है।
अँ नानी हावा आउँछ बाबा।
अनि अहिले चाहिँ के थकान गरेर बस्नुभएको?
अँ
ल ठिक छ। यहाँ पनि खोइ कहाँ छ आँप?
आँप खाने भन्नु होइन, हाम्रोमा आँप छ।
होइन आउँछु भनेको नि कान्छीलाई।
ए आउनु न त्यता आउँदा त्यहाँ निक्लिनुहोस्।
हजुर
आँप त फेरि सकेपछि आउनुभन्दा उही बोटै हेरे मात्रै हो। हो किन भन्नु त?
हो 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 बाबा हो, भोलि आउँछु।
हामी चाहिँ त्यसै यतिकै के भएछ पानी कति बढेछ भनेर नि,
चोरोसम्म जानुहुन्छ कि नानी?
अब यसो हेरौँ न कहाँ के यसो भनेर।
हजुर।
यहाँ त सानो ड्याम हो,
ल बाँसहरू यस्तो
यहाँ चाहिँ हेर्न कस्तो फरक बाँस
कहाँ
उयो नि
के अरे सबै मेरो मेरै भन्छन्।
सबै मेरो मेरो भन्छ।
यो पानी कुदेको छैन जुन अब यताको प्लटिङको जति त्यो नम्बरीबाटै कुदेको त यो पानी
नम्बर नै छ भन्छ नि त्यहाँ सबैजना।
पहिला थियो होला नि, अहिले कुदेर नम्बर न
नम्बर त यहाँ माथि पनि रहेछ नम्बर। अब बाँधमा कहाँ नि हेर्नु न, मकैको बारी घाँस,
तपाईँहरूलाई पस्न दिँदैनन्। त्यही त यो त खोला पो त यो त। म
मकै घाँस पो होला
मकै घाँस हो नि त।
सिसो लाग्यो।
अन्ध शुक्र खुलेछ है अङ्कल, अब अन्ध शुक्र के थियो अरे नि खुलेछ।
ठुलो ठुलो नि त। पहिलो औँसी
औँसी चाहिँ को नि? यो हँसिया चाहिँ के स्टाइलको यो के हो यो?
यो कतिलो हँसिया थियो अस्ति सुगर सौँडोले चाहिँ घाँस त्यो ठक्क रुखामा
घात गर्दैन खै त, म कति बाटो हो।
पहाडमा गम्भीर
ठिक। यो अब जोसुकै होस् त्यो यो घन्सी चाहिँ मैले दिएँ, यो झ्यापझुप काटेर लानु त अहिले। अब हाँस्नुहुन्छ हे हे गरेर। हो यो दाउरा कहिले यसरी कहिले घाँस पुग्छ त?
कस्तो
खान्छ त यिनीहरू यो?
हुन्छ भनेपछि ऊ आफ्नो थियो नि त ऊपर सक्नु छैन।
यो त के को त्यही भनेर त
अब त खान्छ नि
कहाँ त्यहाँ लिएर लिएर दिदी छ
त्यो लेदामा नजानु, यो नजिकैको यो हजुर
खुट्टा एक त यस्तो बनाएको
यो जमानामा यो पुरै उ थियो। अब यो कहिलेदेखि यो आउँछ अनि झ्यापझुपै दोबार दिन्छ होइन।
यो यहाँ तलको झोलुङ्गे नि त त्यहाँनिर ठ्याप्प यहाँनिर झोलुङ्गे बाँध यही पानी कुद्दैछ नाली नाली
के भएको छ झोलुङ्गेमा? त्यहाँ त खुलेको छैन होला नि।
थियो म आएपछि यताको
होइन, खोलेको छैन होला नि त अहिले त्यो।
खोलेको छैन, होइन खोलेको छैन।
ल ठिक छ। यो अमेजन जङ्गल जस्तै यस्तो झाडी जङ्गलमा एक्लै आउनु डर लाग्दैन तपाईँलाई?
डर त के डर,
हाँस्नुहुन्छ, के को डर भन्नुहुन्छ अब, के कसो यताउति चोर डाकात देसान मसान आउँदैन?
त्यो त डराउन आउँदैन बेसन।
मन जिउ बाँधेर आउनु भएको छ?
ए त्यो त बेसन मेसन आउँदैन।
हजुर ल ठिक छ। हामी यहाँ आइपुगेका छौँ। लु
ठ्याक्कै बक्रा खोलाको बाँध।
बक्रा खोलाको बाँधमा पनि हामी के अरे सुभाष भाइले लास्ट हाँस उठ्छ के भयो, थालो है केटोले यार। होइन भनेको त मरिन्छ बाँचिन्छ के हुन्छ हो कि नै।
हो नि पुरा अहिले त बाढी तुफान होइन,
यो बाँधमा आइपुग्दाखेरि चाहिँ
घाँसको चाहिँ दुःख भयो होइन, घाँस
घाँसको दुःख पनि छैन। यो अलिकति पानी, यो पानी पुरै कुदिरहेछ कि यो पानीले चाहिँ यहाँ घाँसहरू चाहिँ पुरेछ, लेदो ल्याएर हालेको छ नि त, यति मात्रै हो। अर्को बाजी चाहिँ लु है, अब कसरी हुन्छ नगरपालिकाले त्यहाँनिर हेरिदिनु। उ त्यो रुख बिरुवाहरू
होइन म जाने बेला भयो।
कहाँ जानु यस्तो बाटो?
ऊ भयो अरे उता जानु। लु जाउँ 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 हिँड्नु, उतै हो नि त हामी पनि जाने। आउनु, तपाईँहरूलाई बाटो देखाउँदै देखाउँदै लान्छु म। हामी चाहिँ त्यस के साह्रो पानी हो यहाँ, यस्तरी ट्र्याक्टर उडाएपछि त कहाँ हुन्छ।
देखाउनु कस्तो
यो सुभाष भाइको ट्र्याक्टर कसले कुदाउँछ हौ?
सुसेको छ र,
अनि यो चाहिँ विचार गरेर कुदा भने सरक सुरुको चिप्लेर एकतिर चिप्टा माटो छ भने त
कस्तो मजाले बाँस चाहिँ यहीँ पो काटेको यिनीहरूले।
यो कस्तो मजाले लु यो
होइन बाँसको टुक्रीहरू उतैबाट लिएर आएको
यो बाँधै बाँध चाहिँ तपाईँको दुई लटको दुई हात चाहिँ बनाइदिएको रहेछ नि त। टिक र ऊ अरे के अरे मसला
मसला
टिक त उही टिक त अलिक महँगो होइन र, त्यो पनि ल्याइदियो र नगरपालिकाले।
छ त।
ल ए आयो सिमसन आयो, उसको खेत हेर्न आयो। ल मार्ला है तपाईँलाई। अब त्यहाँनिर यताउति घचाघुचु होइन है। लु है कसो के छ
सिमसनलाई के को उसले जिनाले गर्छ
जिना नि, यो के साह्रो ट्र्याक्टर कुदाएको यस्तोमा, यो के बनाएको यो बाटो? लु थेट चपरी के भित्तामा टाँस्न?
यो चपरी ल्याउँदै थियो नयाँ।
ए उहाँ टाँस्दै रहेछ। ल अहिले त्यहाँ पनि पुगेँ।
भाइ, त्यसो गरेर यहाँको मान्छेहरूले चाहिँ हामी चाहिँ नबोलेर
सुभाष ल गएर अहिले कि मेरो अब साथी आइपुगिहाल्छ, नबसै धेर भन्दै थियो।
ए अँ बिउ काट्ने अँ उता पनि छ।
कस्तो
यो कसको के हो, मोटर हो? अब यत्रो पानी कुदेको छ यार, कहिलेको लागि यार। उहाँ आऊ, उता आऊ, बाइक राख्मा हो, बाइकमा आउनु सक्दैन त्यहाँ, त्यहीँ राखेर आइज। आइज न, आइज यता आइज। केटाहरू आइपुगेछ, केटाहरूलाई गाइड गराउनु पऱ्यो। यहाँ मलाई यहाँ गाइड गर्न यार, पख न पख यार सुभाष भाइ, सबै जान्छौँ न सँगै। हाँ के को पैसा माग्दैछ त्यसले? ए कहाँ छ बिउ? ए लु यो बिउहरू अहिले कुदिरहेको ठिकै छ, त्यो अहिले पानी घटेपछि त केही हुँदैन कि। यहाँ पो ट्र्याक्टरले बाटो यार यस्तो बनाइदिन्छ बाँध। यो एवं तरिकाले उताबाट पानी उता उता साइडमा कुद्नुपर्ने, यो साइडतिर पसेछ क्या। क्या यार
पहिला त
यो भनेको बक्राको बाँध है गाइजहरू, the तटबन्धन of the Bakra river of the very very of the आलुको अफ the यार। पहिले हामी यहीँतिर बगरमा चरणमा आउँथ्यौँ।
यहाँ भर्खरै हालेको
के पानीहरू निकास हुनु परेन। हाम्रो यात्रा हिँडेको हिँडेको छौँ हामी यो तरिकाले, एवं तरिकाले।
यहाँनिर यो उ त्यो यस्तो यो
अब यस्तो छाता चाहिँ ओढेर पो हिँडिन्छ यार घाम।
आएर यो के खरबुजा
के अरे खरबुजा पनि रोपेको छ?
के हो
फकिङ गुड के लेखेको यार, फकिङ गुड यार।
यसको अर्थै अर्को लाग्छ।
कहाँ कुहिरो हौ?
पहिरो पहिरो
पहिरो त अब जान्छ नि यार अलिअलि। बाँधलाई यसरी रिपेयर गर्न खोजेको रहेछ। तटबन्धन मुनिपट्टि चाहिँ जाली हानेको छ। कतिको दर हुन्छ अब खै हेरौँ।
बिचरा जस्तो सार्दिँदै
अलि अगाडिबाट गर्नु पर्थ्यो क्या, जब बर्खा लाग्यो अनि गरेको छ।
सबै यो झारहरूमा त मिलाएर राखेको छ। कहाँबाट ल्याएको यो झारहरू?
कहाँको चौरी काट्यो पश्चिमपट्टिको, यही भित्र खोलाभित्रको चौरी हो,
ए हो,
बाहिर त दिँदैन।
त दामी बनाएको छ है यहाँ। लु यस्तो तरिकाले जे
यसरी नै तटबन्धन गर्नु भने छिर्दैन,
छिर्दैन नि। योचोटि चाहिँ जोगियो भने होइन,
बिस्तारै गर्दै जान्छ।
बिस्तारै गर्दै जान्छ, यसले समात्दै जान्छ। ठुलो पो अग्लो पो बनाएको छ त यो त होइन?
अग्लो बनाएर
यो त यत्रो थियो नि त यो त।
दुइटा गाडी पुरै
अहिले त के छ, दुईवटा गाडी यहाँ, एउटा गाडीको डोबियो भएको, त्यो अलिकति उता कुदो छ त।
सामान्य तरिकाले पनि पुरै छेउमा धसाइएन।
मान्छे उ गरेर त्यस्तो।
यो अब तपाईँको चाहिँ यो खुटी, अब खुटीको वरपर भनेदेखि यहाँबाट चाहिँ अब ढुवानी ढुङ्गा जालीहरूको ढुवानीका लागि अरे क्या यो चाहिँ
यस्तो भइरो होइन, ऊ त्यो होइन खोला उयो झारको लागि
उता त छैन होला नि अब, यही खोलो यतापट्टि आएछ क्या, नत्र भने ऊ त्यो देखिँदै गरेको
छैन, उता यतै आइपुग्छ सब।
त्यो झारमा पो पुग्नु पर्यो।
पटेरहरू होइन हौ।
त्यहाँबाट
यो बक्राको उता माथिबाट त निकै मजाले उ गरेर आएको छ त बेगले उ त्यो त है।
ठोकिएर
हौ यसले त माथितिरबाट काठ दाउरा यताउति केही घर सर लडाएर ल्याएको छन्, त्यस्तो हुन्छ नि कुनै कुनै।
घर त अहिले साथीलाई यी यस्ता हेर्नु
यो त के को रुख सिसोहरू झिग्राहरू, आमामा त्यस्तोमा त यो बेला बाटो पानी यहाँबाट हिँड्नु पनि जोखिम हुन्छ नि। सक्छु भनेर हिँड्ने होइन, कहाँ ठुटाहरू ल्याएर राखेको हुन्छ ऊ, त्यस्तोमा पानी घुमेको ठाउँमा त जोगाइदिन्छ ठुटामा।
खुट्टामा अर्को कुरा तपाईँको यो तारजाली भएको ठाउँमा खोलो क्रस गर्छु भन्ने कुरै होइन यो। लगेर त्यो तारमा अड्क्यो भए एउटा या हात फुट्यो भने सकियो, कता समाएर
सकियो। यतापट्टि चाहिँ के हो, पटेर?
बाँदर
पटेर हो त्यो?
पटेर काँस
लौ न फेरि त्यहाँ कसको बाँधेर राखेको?
त्यो भुटेको अरे
ए
खोइ तिनजना बस्यो कति जान्छ क्या
सुनसाना खेत त
तल्लो हुँदै तल्लो हो त हामी।
ऊ त्यो तल हो, त्यो हो त्यो।
ए यो बङ्गाल बगाएको घाँस हाल्दैन
माथिको ओह्रालोबाट यस्तो गऱ्यो भने चाहिँ यहाँबाट यसरी
हाल्दैन त्यो
सबै बालुवाहरू सबै त्यो टाइपले लगिरहेछ यार। योचोटिको चाहिँ यस्तो तरिकाले यो बाँधको यो बाँध चाहिँ, बाँध भन्दा के हुन्छ, तट चाहिँ उताबाट खोला हो रन्केर आउँछ, यहाँ ठोकेर उतातिर भागोस् भनेर बनाएको छ क्या। यहाँबाट हेर्नु यो साइडतिर पसेछ हौ, उता जानुपर्ने यस्तो तरिकाले पसेछ, धमिलो गरी आएको छ। नगरपालिकाले यो रोपिदिएको अरे यो रुखहरू, वृक्षारोपण चाहिँ मनपर्छ मलाई पनि। अब हेरौँ के हुन्छ। निकै डाँडो बनाएको छ यहाँ, यस्तो छ धमिलो पानी। यो यस्तै खिचेको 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 कति खिच्नु। यहाँ चाहिँ ओह्रालो रहेछ फेरि। तिमीहरू चाहिँ कहाँ हिँडेको? यिनीहरू पनि मिसनमा हिँडिरहेछ। 2 बजिसकेछ भनेको दिउँसो यहाँ त। अब यो सबै यो हरियो देखेको खोलो हो, यहाँबाट बग्नुपर्ने खोलो परबाट बगेर फेरि यस्तो घुमेर यस जस्तो क्या, यताबाट फेरि उता
पल्टी ढालेर हेर्नु त्यो जङ्गलको
पर एउटा झलुङ्गे पुल देख्दैछ, अनि यताबाट पर पर एउटा झलुङ्गे पुल।
त्यो पारीको बाटो हिँड्नु
पारीबाट किन हिँड्नु, त्यो हिँडेको छैन। अब यतातिर मान्छेहरूले कतिले रोपिसकेको रहेछ, कतिपय पानी बढी भएर रोपेकै छैन रहेछ।
अहिले नि त्यहाँ रुख त आफ्नो रुख के भएको त्यो रुख
ल यस्तो तरिकाले हामी चाहिँ आज खासमा त्यत्तिकै दिदी र भाइ चाहिँ हिँडिदिएको नि। यो बाटो हुँदै हुँदै अहिलेको स्थिति यो छ,
यता
परबाट उताबाट यता अब जुन भेट्छ त्यही बाटो झर्दा भइगयो नि।
झर्ने बाटो
यस्तो छ झरी, यो अग्लो बनाएको छ के साह्रो है।
त्यसमा त छापे पर्ने नि यिनीहरूले।
पहिले थपेको होला नि, कहाँ यस्तो थियो त नि। ल त्यो बाटो बाटो हुँदै आएको, अहिले चाहिँ फाइनल्ली थाकेर हारेको लास्टमा।
थाप्रो बना
यहाँनिर यो ठाउँमा चाहिँ
थाप्रो ओ यहाँ पछाडि थाप्रो बनाएको।
यहाँनिर चाहिँ यताबाट चाहिँ इटारा बजार जान्छ। अहिले हामी त्यतैबाट जाने, यो बाटो जाने। यो बाटो भनेको मुक्तिघाट जाने बाटो। यताको माहौल यस्तो छ। यो बाँसहरू ल्याएर यो तटको दायाँ बायाँ चाहिँ बिरुवा लाउनको लागि बनाएको रहेछ क्या। जमानामा यो बाटो चाहिँ हामी सुगा बजार जान्थ्यौँ। यो बाटो हुँदै हुँदै यसरी सुगा बजार। त्यहाँनिर चाहिँ यो बनाउने भाइहरू बसेको छ। यो बाँसको कामहरू हुँदै रहेछ, कच्चा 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 कच्चा। यहाँ आयो, थाक्यो। अब बिस्तारै बिस्तारै चल्दिउँ होला है। है
अब कता जानु त? सिधा जाने कि यो बाटोबाट जाने कि?
अँ यताबाट जाने नि, यहाँबाट ठ्याक्क राधाकृष्ण मन्दिरबाट सर्टै उता हान्ने।
A few moments later.
एवं रीतिले अहिले चाहिँ राधाकृष्ण मन्दिर अगाडि यहाँसम्म पिच आएको रहेछ नि त होइन। राम्रो बनाएको छ त, पिच त मजाले आएको थियो। ठ्याक्कै त्यो पिचबाट बरबाट दाहिनेतिर गयो भने यो मन्दिर के अरे स्कुल आउँछ, त्यहाँदेखि यता भने इटारा आमा होइन। अनि त्यो मामाको कहाँ चाहिँ पानीले पुरेको भनेको, अनि यो त भइरहेको त नि।
त्यो होइन, उताको बाटोमा।
ए यहाँ कहाँ म हेर न ढकेको यो बोका बोका कि म। र हामी यो दाहिनेतिर जाउँ ल। अहिले चाहिँ राधाकृष्ण मन्दिर धात्राको दामी भएको रहेछ। अब योतिर बाइक कुदाउन यस्तो दामी भएको छ। यो चाहिँ डिपी
रोक्नु आँटेको हो नि।
ए डिपी मार्ग भनेको यो डिपी अरे के, यही अघिको परबाट यहाँ यो बाटोले भेट्छ नि, यताबाट जाउँ न।
भिपी।
यो हुँदै हुँदै जाने यहाँबाट सट्ट। यो भनेको त उ भइगयो मन्दिरमा वेद पुराण। नमस्कार माइजू, आमा नमस्कार।
ए कता?
भन भने सम्झना खिच्दै गएको क्या यो बाटो, पानी बग्रा हेरेर आएको। आमालाई पनि चिन्नु भने के गर्दै हुनुहुन्छ यहाँ? मोहन मामाको घरमा पनि एकछिन रेस्ट हान्यो, पानी सानी खाएर चाहिँ जानुपर्छ होला, यत्रै शीतलिलो। ल आजलाई भिडियो चाहिँ यति नै। धेरै धेरै धन्यवाद, thank you, धन्यवाद आप सबैको यो भिडियो हेरिदिनु भएकोमा। यो सिन चाहिँ बिहानको सिन हो, मैले चाहिँ यसो भोइस ओभर गरेर आजको लागि चाहिँ यति नै। मामाकोमा बसेर खाजाहरू खाइयो, आँपहरू खाइयो, पानीहरू खाइयो, त्यसपछि एवं तरिकाले फिर्कियो हामी, घाम लाग्यो। सबैलाई धन्यवाद,